गर्दा थोरै हुन्छन्, थोरैको कल्याण हुन्छ। त्यसैले प्राप्ते कलि घोरे युगे नरा पुण्य विवर्जिता दुराचार रता सर्वे सत्यवार्ता पराङ्मुखा। सत्य कुरा सुन्नका लागि त धेरै कठिन हुन्छ। सत्य वस्तु एउटा हुन्छ, त्यो सत्यमा अडिन पनि गाह्रो हुन्छ। सत्यमा अडिनका लागि कठिन पर्छ। त्यसै हुनाले दुराचार के बताएको छ त भन्दा विष्णु सहस्रनामको अन्त्य अन्त्यतिर पुगिसकेपछि त्यहाँ भगवानले बताउनु भएको छ। के बताउनु भएको छ त भन्दा सर्वागमनमाचार प्रथमं परिकल्पते बताउनु भएको छ। सबैभन्दा पहिला मैले के सृष्टि गरेँ त भने सबैभन्दा पहिला आचार सृष्टि गरेँ। हाम्रो आचारले उसको कुल खानदानी सबै कुरा जान्ने के हो त भन्दा उसको मान्छेको आचरण हो। आचरणले ऊ कुन खानदानको कुन कुलको भन्ने कुरा मान्छेले हेर्दा थाहा पाउँछ। हेर्दा खाँदा ओर्दा दुई वचन बोलिसकेपछि कुन कुलको कुन आचरणको व्यक्ति हो भन्ने कुरा ठुलाले जान्दछन्। त्यसै हुनाले आचार प्रभवो धर्म धर्मस्य प्रभुरच्युत ऋषय पितरो देवा महाभूतानि दातव। आचार सबैभन्दा पहिला आचार सृष्टि गर्नु हो मानवका लागि भनेर। आचार हाम्रो सबैभन्दा श्रेष्ठ वस्तु। त्यही आचारले धर्मलाई निर्दिष्ट गर्छ, त्यही नै धार्मिक व्यक्ति हुन्छ। त्यसपछि आचार प्रभवो धर्म, आचारले धर्मलाई लक्ष्य गर्छ। त्यसपछि आचारपछि धर्म बन्छ, धर्म पश्चात भगवान अच्युतको अवतार हुन्छ। त्यही त हो नि। पहिला त आचरणै शुद्ध हुनु पर्यो। हामी आचरणपछि धर्म, त्यो व्यक्ति धार्मिक बन्छ अथवा धर्म प्रकट हुन्छ, त्यो धर्मले नै भगवानलाई जन्माउँछ। यो त हो नि। पहिला आचरण, आचरणपछि धर्म, धर्मपछि भगवान, यो कुरा जान्नु पर्यो। त्यसपछि यहाँ भन्नुभयो दुराचार रता सर्वे सत्यव्रात पराङ्मुखा परापवाद निरता परद्रव्याभिलाषिण। कलियुगका मनुष्यहरू यस्ता हुन्छन् हे, परापवाद निरता, अरूको वार्ता सुन्न रुचाउने, अरू फलानु यस्तो, ऊ चाहिँ यस्तो, अर्काको कुरा सुन्न रुचाउने। यो हाम्रो कानले सुन्ने कुरै होइन। त्यो फलानु यस्तो छ, ऊ उस्तो, त्यस्तो कुरा सुन्नु हाम्रो कानका लागि, यति कानका लागि कथा सुन्न भनेर कान बने के गर्नु ती कुण्डला, दानै गर्न भनेर हात बने बाला फेरि के फल। ल हेर्नु त, अर्काको कुरा सुन्न बनाएको कान होइन नि त। भगवानलाई प्राप्त गर्नका लागि यो श्रवण इन्द्रियद्वारा पहिला के भनेको छ, श्रवणम कीर्तनम, नवधा भक्तिमा श्रवण भक्ति पहिलो भक्ति। श्रवण भक्तिद्वारा के हुन्छ त भन्दा ब्रह्म ज्ञान प्राप्त हुन्छ। त्यसैले यी कान बनाएको। हामीले त अहिले त के गर्छौँ, पसलमा जम्मा भयो, अरू अरूको कुरा गर्यो, सबैको कुरा सुनेर के भयो, दिनभरि रातभरि स्वप्न पनि त्यही देख्ने हो। दिनभरि कुरा गरेको छ, रातभरि स्वप्न पनि उसैको। ईश्वरको देख्नु पर्थ्यो। ईश्वर आएन आएन भन्छौँ, ईश्वर कसरी आउनुहुन्न त भने जसको विषयमा हामीले धेरै सुन्छौँ उही याद हुने हो। राति राति याद कसको हुन्छ त भन्दा जसको धेरै दिउँसो चर्चा भयो राति त्यसैको याद हुन्छ, त्यसैको स्वप्न देखिन्छ। त्यो हामीले भगवानपट्टिको कुरा कम सुन्या हुनाले भगवानपट्टिको याद आएन, अरू अरूको कुरा सुन्या हुनाले अरूको याद आयो। ती गोपीहरू कस्ता थिए त भने राति कृष्ण दिउँसो पनि त कृष्णसँग त गोपीहरूसँगै गएका त होइनन् नि, गोपाल गएका, गाई लिएर गोपालसँग गएका गोपीहरू घरमा हुन्थे। उनीहरूको काम सके, आफ्नो घरको काम सके, त्यसपछि जम्मा भए, सबै गोपी जम्मा भएर कृष्णका विषयमा छलफल गर्थे। त्यसो गर्यो भने परमात्माको चिन्तन गरेर त उनीहरू भगवान ब्रह्ममय भए ती गोपीहरू। दिउँसो पनि उनीहरूले काम गरिसकेपछि कुरा गर्ने कुरा कृष्णको बाहेक अर्को कसैको कुरा गर्दैन। दिउँसो त कृष्णलाई देख्न मिल्दैन थियो, राति नभई गाई बाछा लिएर आउनुहुन्थेन कृष्ण। राति हेर्न जाने त हो नि घरमा, नत्र त कृष्णलाई दिउँसो भेट्दैन थियो उनीहरूले। बेलुका गएर हेर्दथे, बिहान उठे फेरि गाई बाछा लिए चराउन गए। उनीहरू त घरको काम गर्नु पर्यो, हाम्रा जस्तै सासू ससुरा पति छोराछोरी सबै थिए गोपीका। हामीलाई चाहिँ बाधा लाउन मलाई पतिले बाधा पारे, सासू ससुराले बाधा पारे, छोराछोरीले बाधा पारे भन्ठान्छौँ। गोपीका पनि कमी थिएनन् नि। त्यति हुँदा हुँदै पनि प्राप्त गरे भएर ती गोपीहरूको कथा सबै पुराण अथवा महापुरुषहरूले जसका शरीरमा एउटा वस्त्र छैन, रुखा बोक्रा लगाउनले पनि गोपीको चिन्तन गर्नु पर्यो, परेन? त्यस्ता महापुरुष भएको हुनाले उनीहरूको चिन्तन गर्नु परेको हो। त्यसै घरमा छु, गृहस्थी छु, म त मोक्ष हुन सक्दिनँ होला। होइन, मन ईश्वरलाई दिनु त हो नि। कर्तव्य घरका व्यक्तिको कर्तव्य गरिदिने, मन चाहिँ ईश्वरलाई दिनु भनेको छ। अन्त घरमा मन लगाउनु भयो भने दुःख हुन्छ। छोरालाई लगायो, छोराले पनि धोका देला, बिहा गरेपछि छोराले धोका दिन थाल्छ। बुहारीलाई लगाएर पनि सकिएन, मन बुहारीमा टाँसियो त्यो पनि निकाल्नुपर्छ, छोरीमा टाँसियो त्यो पनि निकाल्नुपर्छ। घर राम्रो 2-4 करोडको बनाइएला, त्यो घर पनि एक दिन भैँसा लाएर खाल्या खुल्लु बनाइदिन्छ, फेरि घर मन बिथोलियो। धन त्यस्तै हुन्छ। त्यसै हुनाले हर कुरा मन कहाँ लाने त भन्दा ईश्वरमा लगेर मन राख्ने, अनि मात्र झिक्नु पर्दैन, कहिले पनि झिक्नु पर्दैन त्यो ठाउँबाट। ईश्वरमा राखेको मन भने कहिले निकाल्नु पर्दैन, अन्त राखेको मन निकाल्नुपर्छ, दुःख हुन्छ अन्त्यमा गएर। त्यसै हुनाले भन्छन् मान्छेले मेरो त घर परिवारबाट मन मरेको छ, ल भन्दैन कसैले, भन्छ नि। त्यो त राम्रो कुरा हो, मन मर्यो कि अब भगवानमा लाग्छ, अब परिवारमा काहीँ टाँसिनेवाला छैन, कतै टाँसिँदैन, सिधै भगवानमा जान्छ, अन्त लाग्दैन। दुखी भएको व्यक्ति, घर परिवारबाट पीडित भएको व्यक्तिको मन कहाँ जानु त अब? अन्त ईश्वर बाहेक अन्त कहाँ जान्छ? जाने ठाउँ छैन। त्यसैले ईश्वरमा जान्छ। यहाँ भनेको छ परापवाद निरता परद्रव्याभिलाषिण। यहाँ के भने कलियुगका मनुष्यहरू परापवाद निरता, अर्काको कुरा सुन्न मन पराउने, फलानु यस्तो, उसले त यति कमाइसक्यो, परद्रव्याभिलाषिण, अर्काको द्रव्यमा देखेर यतापट्टि पिर लाग्ने, उतापट्टि देखाएको छ, लौ न त्यसले त 10 करोड बनाइसक्यो होला भनेर यता पिर पर्यो। किन हेर्नु पर्यो अरूलाई? उता हेरेर ईश्वर देखिँदैन, त्यसले पनि लाने केही होइन। त्यसै हुनाले ती सबै कुरा बन्द, आँखा बन्द गर, आफ्नो प्रभु चिन्तन गर, आत्मचिन्तन गर भनेको छ। उता नहेर, अर्काको नहेर, अर्काको कि त अर्काको खुसीमा आफू पनि खुसी हुन सक्नु पर्यो, अर्काको खुसीमा आफू दुखी भयो भने हाम्रो शरीरलाई घाटा हुन्छ। भोले भण्डारी भगवान की। परस्त्री सक्त मनस परहिंसा परायणा देहात्म दृष्टयो मूढा नास्तिका पशुबुद्धयः। कलियुगका मनुष्यहरूलाई हेर्नु यहाँ, सत्ययुगमा त त्यस्तो थिएन। सत्ययुगमा घरमा तालचै लगाउनु पर्दैन थियो भनेको थियो। सत्ययुगमा घरमा तालचा लाग्दैन थियो, चोर कोही थिएनन्। अब अहिले त कलियुग लागिसकेको छ नि त, बन्द गरेर बैङ्कमा राखेको पैसा पनि हुँदैन मान्छे, त्यहाँबाट पनि चोर्न लागिसके मान्छे होइन, बैङ्कको खाताबाट चोर्छन् मान्छेले। अचम्म भइसक्यो, अचम्म भइसक्यो। त्यसैले त कलि लाग्यो। देहात्म दृष्टयो मूढा। अब यहाँ एउटा कुरा छ, देहात्म दृष्टि। देहात्म दृष्टि भनेको म यति 5 फिटको शरीर नै म आत्मा हुँ भनेर बसेका छौँ अहिले। अहिले हामी त्यसरी बसेका छौँ, यो 5 फिटको शरीर चाहिँ नमरोस् भनेर बसेका छौँ, यो नमरी छोड्दैन। देहात्म दृष्टि भनेको देहलाई आत्माको दृष्टि छ हाम्रो, त्यो दृष्टिलाई हामीले बदल्नु पर्नेछ सत्सङ्गद्वारा। अरू विधिद्वारा त्यो हाम्रो दृष्टि बदलिँदैन। कसरी बदलिन्छ त भन्दा सत्सङ्गमा सधैँ आउँदा आउँदा मनको मैलो माझिसकेपछि, बुद्धिको मैलो निखारिसकेपछि, मल नासिसकेपछि अनि आत्मालाई देखिन्छ, अन्त जानु पर्दैन। ईश्वर बाहिर छैन, ईश्वर आफ्नै स्वरूप हो। अहिले बुद्धि मलिन भएको कारणले देखिएन, मैलो छ बुद्धि, अहिले बुद्धि मैलो भएर देखिएन। त्यो बुद्धिलाई माझ्नुपर्छ। सत्सङ्गद्वारा माझ्दा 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 अखण्डाकार बुद्धिवृत्ति भइसकेपछि त्यो बुद्धिसँगै आत्मा टाँसिया छ, टक्रक्कै आत्मा र बुद्धिको मिलन भइसकेपछि सुखको अनुभूति हुन्छ, आनन्द हुन्छ, ब्रह्मानन्द प्राप्त गर्छ मान्छेले। कसैले भन्छन् मैले त कालीलाई देखेको छु, मातालाई दर्शन एकपटक जीवनमा पाइसकेँ, म माता भएँ भनेर अहिले कति माता बनेको छैन। उनीहरूले परिवार छोडे, ईश्वरको चिन्तन गरे, राति नै स्वप्नमा देखे। हामीले चाहिँ छोरछोरीको चिन्तन गरे हुनाले छोरछोरी बाहेक अरू कोही आएन। ल हेर्नु न, यो फरक छ नि त। कोही कोही माता बनेको छ नि त संसारमा, छैन? अहिले कति माता बनेको छ। मैले त कालीलाई साधना गरेको छु, काली मैले स्वप्नामै आउनुभयो भन्छ। उसले कालीको मात्र चिन्तन गर्ने त राति पनि त काली देखिहाल्छ नि, कुन नौलो कुरा हो र? नौलो कुरा होइन। हामीले चाहिँ विषयमा मन लगाएर ट्याप्प टाँसेका छौँ, त्यहाँबाट निकाल्न सकेका छैन, झिक्न सकेका छैन। झिक्ने कहिले त भन्दा छोराले दुःख दियो भने छोराबाट झिकिन्छ, अनि त्यो मन राख्न सक्दैन मान्छे। जो जागिर खाएर रिटायर भएको बेलाको मन जस्तो छटपटीमा पर्छ मान्छे। त्यसरी मन राख्ने ठाउँ नभए त हो।
जागिर खाएर रिटायर भएको व्यक्तिको नि मन लाग्ने ठाउँ हुँदैन। आएपछि खाता पाता कुरा गर्ने साथी हुन्थ्यो अफिसमा, त्यो छुट्यो, मन लाग्ने ठाउँ भएन। घर व्यवहारमा छोरा बुहारीको छोराको विवाह गरिसकेपछि नि मन बिग्रन सक्छ, कसैको बिग्रन सक्छ, सबैको यस्तो हुँदैन, कसैको बिग्रन सक्छ। बिग्रियो भने कहाँ लाने त भन्दा ईश्वरमा बाहेक मन त लाने ठाउँ छैन। त्यसैले यहाँ भनियो देहात्मा दृष्टयो मूढा नास्तिका पशुबुद्धय भनेको छ। पशुबुद्धि भनेर कसलाई भनेको छ त भन्दा हाम्रो 5 फिटको शरीरलाई आत्मा मान्ने व्यक्तिलाई पशु भनेर शास्त्रले भन्यो। पशुपति भने पनि त्यही हो, पशुपतिको अर्थ पनि यही नै हो लगभग। यहाँ त यो शिवपुराणमा त पशु, पास र पतिको भलिभाँति रूपमा विवेचन गरेको छ, व्याख्या गरेको छ। पछि वायव्य संहितामा गएपछि धेरै व्याख्या गरेको छ। पशु, पास, पास भनेको बन्धन, बाँध्नेवाला, साङ्लो। पशु भनेका हामी जीवात्मालाई पशु भनेको छ, पति भनेका मालिक, हाम्रा मालिक पशुपतिनाथ। पशु भने हामी सम्पूर्ण विषयमा जकडिएर बाँधिएकालाई पशु भने त हो नि। अनि यसका पतिको पशुपतिनाथ। विषयमा बाँधिएका हामी जीवात्मा पशुका पति पशुपतिनाथ, यही हो नि अर्थ। पशुपतिनाथको अर्थ यति हो, पशुपतिनाथ छ नि, पशुपतिनाथ छ त्यहाँ लेख्या पनि पशुपतिनाथै छ नि त। पशुपति र नाथ छ नि त। पशु भनेका हामी सबै यावत जीवात्मा सबै विषयमा बाँधिएका, विषयलाई नै मेरो भनेर बसेका जति सबै जीवात्मालाई पशु भनेको छ। त्यसका पति मालिक भगवान पशुपतिनाथ, यति हो अर्थ। त्यसपछि यहाँ भनेको छ मातृ पितृकृत द्वेषा त्रिदेवा काम किङ्करा विप्रालोभग्रहाग्रस्ता वेद विक्रय जीवन। यो कलियुग लागिसकेपछि मान्छेहरूको बुद्धि भ्रष्ट हुन्छ। के गर्ने त भन्दा मातृ पितृ आफ्ना आमा बाबामा पनि के गर्ने त दोष देख्दछ मान्छेले। अहिले दोष देख्न थालेको छ नि त। पहिलाको जतिको आमा बाबाको माया अहिलेका छोराछोरीलाई कम छ, पहिला जस्तो छैन अहिले अवस्था, त्यस्तो छैन। अहिले घर घरमा आमाहरू हुनुहुन्छ, छोराछोरी सबै पैसा खर्च गरेर घर खेतबारी बेचेर विदेश गइसके, आमा बाबुको माया छैन, उतै रमाइलो छ, उता कस्तो रमाइलो छ अरे भन्यो, उतै रमायो, आमा बाबुको कसैलाई ध्यान छैन। त्यसैले मातृपितृकृत द्वेषा त्रिदेवा काम किङ्करा विप्रलोभा ग्रहग्रस्ता वेद विक्रय जीवन। विप्र भनेका ब्राह्मणले, ब्राह्मण पनि लोभी भए भनेको छ यहाँ, लोभग्रस्त ग्रहग्रस्त वेद विक्रय जीवन। अब गएर ठाउँ ठाउँमा गएर वेद विक्रय भनेको वेद म वेद पाठ एकछिन गराइदिन्छु भन्ने, अनि त्यसपछि वेद पाठ गराइदिने, लिने धन लिने गर्न थाले। विक्रय भने त्यही त हो। यस वेद पाठ गरे बापत म यति लिन्छु भनेर कसैले तोक्यो भने त्यो चाहिँ विक्रय गरे हो। कसैले दिया लिनुमा त पाप छैन, दिया दक्षिणा लिन पाइन्छ, तर तोकेर हिँड्न पाइँदैन शास्त्र अनुसार। तोकेर हिँड्न मेरो चाहिँ यति हो, मेरो चाहिँ मैले भागवत भन्छु अथवा यसो गर्छु, मेरो चाहिँ यति छ, मैले यतिमा गर्ने गरेको छु भन्न पाइँदैन, दिएको लिने हो। त्यसैले वेद विक्रय मो जीविन, जीविन भनेको जीविका चलाएका छन् भनेको छ। धनार्जनार्थाय मभ्यासात् विद्या मद विमोहिता। धन प्राप्त गर्नका लागि मान्छेले पढ्दछ, त्यो पढ्या पनि यो धन आएन भने मैले पढ्या कामै छैन भन्छ मान्छेले। पढ्या कुरो कहिले काम लाग्ने होला त? डिग्री पास गर्ला, जागिरै नखाला, तर पनि त्यो एक अक्षर नपढेको र त्यो डिग्री पास गरेर एउटै हुन्छ त मान्छे जीवनमा? तर पनि मान्छे त्यसो भन्न थाल्यो अहिले कलियुग लागेपछि। डिग्री पास गर्दा पनि मान्छेलाई धन आएन भने मैले पढ्या बेकार छ। त्यो हो त, पढेको त पढेकै हो नि, नपढेर पढे एउटै हुन्छ क्या? हुँदैन। त्यसैले कलियुगमा विद्या चाहिँ धन आर्जनका लागि मात्रै मदले मोहित भएर कलियुगका मनुष्यहरूले विद्यालाई धनार्जनको साधन बनाए भनेको छ। विद्याले त के गर्ने त भन्दा विद्याले आफूलाई आनन्द दिलाउने हो, तर अहिलेका मनुष्यलाई दिएन। डिग्री पास गरेर आनन्द छ, डिग्री पास गरेर आनन्द हुनु परेन र पर्यो। त्यसै हुनाले त्यक्त स्वजाति कर्मण प्रायश परवञ्चका त्रिकाल सन्ध्याहीनाश ब्रह्मबोध विवर्जित। अब त्रिकाल सन्ध्या ब्राह्मणले त्रिकाल सन्ध्यालाई त्याग गरी छोडिदिए भनेर बताइएको छ। त्यसपछि जसले जे जे कर्म गर्ने गरेका हुन् ती सबै कर्म अहिले लोप भइसकेका छन्। त्यसैले यहाँ भनेको छ, पुष्यथ मरता क्रूरा स्वभाव मलिनाशया अदया पण्डितम स्मन्य स्वचार व्रतलोलुपः। त्यसपछि आफू चाहिँ बडा पण्डित भन्दा नै आचारहीन खालका पनि म पण्डित हुँ भनेर हिँडिरहेछन् भनेको छ। यहाँ आचारहीन भइसकेपछि पण्डितको त अस्तित्व सकियो नि त। आचार भ्रष्ट भइसकेपछि आचार भ्रष्ट हुँदा पनि अब लुगा लाछ, यसो सजिएको छ, हिँडेको छ समाजमा, हिँड्दा पनि उसले मान पाइराखेको छ भनेको छ। अदया पण्डितम स्मन्यम सुचार व्रतलोलुपा। त्यसै हुनाले कलियुग लागिसकेपछि ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र यी चार वर्ण पनि सबै बिग्रियो। अहिले बिग्रिया छ नि त, वर्ण बिग्रिया छ अहिले। अहिले जुन जातिले जुन जात पनि विवाह गर्न थालेर वर्ण बिग्रिया छ नि त, वर्ण बिग्रियो। ब्राह्मणले पनि तल्लो जाति विवाह गर्न थाल्यो, तल्लो जातिले माथिल्लो जाति ल्याउन थाले छैन र वर्ण बिग्रिया छ। त्यो लेखा छ, गीतामा लेखा छ, भागवतमा लेखा छ, शिवपुराणमा छ, जहाँ तैँ के लेखा छ त भन्दा वर्ण बिग्रन्छ पनि भनेकै छ, भनेकै छ। बिग्रँदो अवस्थामा अहिले छँदैछ, बिग्रँदै जान थाले। हाम्रा छोरा नाति हाम्रो आफ्नो थितिमा बस्या छैनन्। त्यसैले क्षेत्रीय तथा सर्वे स्वधर्म त्यागशीलन असत्सङ्गा पापरतः व्यभिचार परायण। संसारमा बताएको छ, बरु सत्सङ्गमा जान नसकेकै छैन, तर दुस्सङ्गमा कहिले नजानु भनेको छ शास्त्रमा। सत्सङ्ग त गुरु योग्य नहोला न, अथवा आफ्नो गाउँमा आफ्नो टोल समेत छिमेकमा सत्सङ्गको अवस्था त नहोला, तर पनि के गर्नु त भन्दा दुस्सङ्ग सर्वथा त्याज्य। आज गयो, भोलि गयो, पर्सि गयो, 15 दिन जति गइसकेपछि त्यो सध्य मान्छे नि सखा भइ भयो, बिग्रेन, 15 दिनमा ऊ बिग्रिन्छ, सखा भन्छ। त्यसैले दुस्सङ्ग सर्वथा त्याज्य भनेको छ। दुस्सङ्ग कहिले नगर्नु, बरु नसके घरमा बस्नु, ब्रह्मचिन्तन गर्नु, अथवा भगवानको नाम सम्झनु, कुशासनमा बस्नु, माला ल्याउनु, माला फेर्नु, त्यहीँ बस्नु, अन्त नजानु। सजिलो साधन शास्त्र कलियुगमा सजिलो साधन के हो त भन्दा कहीँ गुरु बनाउन नि सकिएन, गुरु पनि भएन आफ्नो, र सत्सङ्गमा जाने वातावरण पनि मिलेन भने के गर्ने त भन्दा पूजा चौकामा गएर बस्ने। यस्तो काम खाली भयो कि पूजा चौकामा गएर बस्यो, माला जप्यो, राम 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 यही भनिरहने हो। यही हो हाम्रो मनलाई तलाउने साधन, नत्र त मन तलाउँदैन। काम मनले जे गर भने एकैछिन फ्याट्ट गरिसकिहाल्छ, के गर्नु त्यसपछि खाली बस्न त भएन, मनलाई त काम दिनुपर्छ। जातु तिष्ठत्य कर्म गिरी कार्यते अवशो कर्म, जातु तिष्ठत्य कर्म गिरी। एकछिन पनि मन काम नगरिकन मन त बस्दै बस्दैन, मन खाली बस्दैन। खाली बस्नका लागि आमाहरूले त बत्ती बार्नुहुन्छ क्यार, त्यो मन खाली भयो भने केही कामै पाउनु भएन भने अब बत्ती काट्ने भने त्यो पनि राम नाम जस्तै हो, राम नाम जस्तै हो। तर माला फेर्या चाहिँ हुँदैन, काम नभएपछि बत्ती पार्ने काम चाहिँ आमाहरूको चाहिँ हुन्छ लगभग। त्यसपछि यहाँ भनेको छ के गर्ने त भन्दा सत्सङ्ग, बिनु सत्सङ्ग विवेक न होई, राम कृपा बिनु सुलभ न सोई। बिनु सत्सङ्ग विवेक न होई, राम कृपा बिनु सुलभ न सोई। सत्सङ्ग पाई, गर्नका लागि रामको कृपा चाहिन्छ। यसरी यो मूलबानीमा यो कृपा हुनका लागि पनि भगवानकै कृपा चाहिन्छ ल। नत्र कति वर्ष बित्यो हामी पनि त्यहीँ थलीमै त छौँ, कहाँ गएको छौँ? छौँ कहीँ? कहीँ गएको छैन। भगवानको कृपा नभइकन यसरी जमघट हुने अवसर पनि मिल्दैन, त्यसै मिल्दैन। बिनु सतसङ्ग विवेक न होई, राम कृपा बिनु सुलभ सोई। यहाँ आउनलाई सजिलो बनाउने त राम कृपा भयो भने मात्रै हो, नत्र त के के हो के के हो। कति ठाउँमा बिहे व्रतमान भएर त्यतै जाने बनाइदिन्छ, यता आउने नै बनाइदिँदैन। बनाइदिन्छ त? बनाइदिँदैन। त्यसैले सुलभ बनाइदिन्छ कसले त भन्दा भगवान रामले नै बनाइदिनुहुन्छ कि यसलाई चाहिँ अब सजिलो होस् बाटो भनेर यतै जान त भनेर पठाइदिन्छ। त्यसैले राम कृपा भयो भने आउनलाई सजिलो हुन्छ, राम कृपा भएन भने आज पनि बाधा नै छ। सत्सङ्ग भएको भएको दिन बाधा पर्छ, अरू दिन खाली, अरू दिन त हामी अन्त गएकै थियौँ, सत्सङ्गका दिन पनि आउन दिँदैन। सियावर रामचन्द्र की। असुरारण प्रीता पापलायन परायणा उचौर वृत्तया शूद्रा काम किङ्कर चेतसा। कलियुग लगाइसकेपछि के गर्न मन लाग्छ त भन्दा असत्सङ्गमा हिँड्ने इच्छा लाग्छ। असत्सङ्ग भनेको भगवानदेखि बाहेक अन्त हाम्रो मन लाग्यो भने त्यो असत्सङ्ग हो। हेर्नु त, सत्सङ्ग भनेको भगवानदेखि बाहेक अरू कुरा सबैलाई विषय भनेको छ शास्त्र। विषयमा हामीले मनलाई लैजानु हुँदैन। विषय भन्ने बित्तिकै के बुझ्नुपर्छ त भन्दा भगवानदेखि बाहेक कुरा भन्ने बुझ्नुपर्छ। शास्त्रमा त विषय भन्छ त्यो कुरालाई। हामीले भगवानदेखि बाहेक अरूका कुरा सुन्यौँ अथवा अन्त गयौँ भने त्यो चाहिँ विषय कुरा हो। भगवान कहाँ गयौँ भने त्यो चाहिँ सत्सङ्ग हो, असत्सङ्ग भएन। सत्सङ्ग हो, त्यसले हामीलाई केही न केही फाइदा नै हुन्छ, हामीलाई कल्याणै गर्दछ। त्यसै हुनाले शरण्यापन जीविन काम शून्य स्मृग सदा प्रजापालन विधिशमविहीना भोग तत्परा। अब यहाँ के बताएको छ त भन्दा मृग तृष्णाको कुरा आउँछ। यो चाहिँ सत्सङ्गमा यस्ता कुरा हुन्छ। मृग तृष्णा भने के हो त भने मरुभूमि हुन्छ। हजुरहरूले डिस्कभरी हेर्ने गर्नुभयो होला, टिभी त छ नि घरमा, छैन कि हेर्नु भएको छैन? डिस्कभरीमा मरुभूमि हेर्न पाइन्छ, त्यहाँ हेर्न सकिन्छ। त्यहाँ हेर्दै जाँदाखेरि के देखिन्छ त भन्दा निलो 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 देखिन्छ। मृग पानी खानका लागि दौड्या त्यहाँ देखिन्छ, हेर्न पाइन्छ। त्यहाँ मृग तृष्णा देख्न पाइन्छ है। यहाँ चाहिँ सुनेरै ज्ञान गराउनुपर्छ, सत्सङ्गमा चाहिँ उहाँ चाहिँ देख्नै पाइन्छ। कहिलेकाहीँ आउला, हामीले देखेका छौँ, देख्न सकिन्छ। के हो त भन्दा मरुभूमिमा बालुवा हुन्छ, त्यो घाम असाध्यै टल्किसकेपछि बालुवा पानी जस्तो देखिन्छ। हाम्रा आँखाले हेर्दाखेरि पानी जस्तो देखिन्छ। मृग पानी खान दौड्यो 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 दौड्यो, जति पर गयो उति पर निलो आउँछ, जल आउँछ। जति पर जान थाल्छ उति निलो छ। गयो पर पुग्यो पनि देखेका ठाउँमा जल छैन, घामै छ। फेरि पर पुग्छ पनि जल छैन, फेरि पर देखिन्छ, फेरि पर पुग्छ पनि फेरि जल छैन, पानी नै घामै छ। फेरि पर पुग्छ, हुँदा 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 गएर उँधो मुन्टो लगाएर त्यो मृग जसरी मर्छ, हामीले ईश्वर खोजेको पनि ठाउँ त्यस्तो नमिलेको ठाउँ त्यतापट्टि त्यसै गरी उँधो मुन्टो लगाएर मर्छौँ भन्ने। मृग तृष्णा भने मृग तृष्णामा परेर मर्ने मान्छे भने के हो त भन्दा ईश्वरपट्टि विमुख भएर ईश्वर खोज्ने क्रममा क्रममै उतापट्टि खोज्दा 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 नै मान्छे मर्छ। मृग तृष्णामा परेर ईश्वर नजानी मरिन्छ। त्यसै हुनाले ईश्वर चाहिँ देख्नेपट्टि छ। हामीले ईश्वरलाई देख्न खोजेका छौँ, ईश्वर देखिनेपट्टि नभए हुनाले ईश्वर देखिएन। विचार गर्नु भएको छ? ईश्वर देख्नेपट्टि छ, देखिनेपट्टि ईश्वर छैन। त्यसैले हामीले ईश्वरलाई जानेनौँ, देखेनौँ। ईश्वर हामीले उता हेरेर देख्न खोज्छौँ, ईश्वर चाहिँ यता छ, यतापट्टि भएको हुनाले ईश्वर त्यतापट्टि देखिएन। बुझ्नुभयो? ईश्वर चाहिँ देख्नेपट्टि छ, देखिनेपट्टि होइन। ईश्वर देख्नेपट्टि छ, देख्नेपट्टि नै बसेको छ। त्यो पनि कितो हाम्रो आँखाले नभ्याउने खालको एकदम ठुलो छ कि त्यो एकदम सानो हाम्रो आँखाले नभ्याउने खालको छ, कि ठुलो भएर हाम्रो आँखाले देख्दैन कि सानो भएर हाम्रो आँखाले देख्दैन, त्यस्तो खालको ईश्वर छ। कृष्ण कन्हैया लाल की। यो आँखाले ठुलो धेरै ठुलो चिज पनि त देख्दैन, देख्छ त? यही औँलो हेर्नु पर्यो, यसो गर्यो भने आँखाले यो औँलै पत्ता लगाउन सक्छ? सक्दैन। त्यसैले धेरै सानो कुरा पनि आँखाले देख्दैन, हाम्रो आँखाले देख्दैन सक्ने जीवाणु पनि देखेन, धेरै ठुलो जीव पनि देखेन। त्यसै हुनाले ईश्वरलाई अति सामिप्यात भनेको छ, अति नजिक छ भनेको छ ईश्वर त। हेर्नु, इन्द्रियाणि परन्याहु रिन्द्रियभ्य परम मन मनसस्तु परा बुद्धे यो बुद्धे परतस्तु छ। गीताको तेस्रो अध्यायको अन्तिमभन्दा माथिल्लोपट्टिको श्लोकमा बताउनु भएको छ भगवान्ले, कृष्णले अर्जुनजीलाई बताउनु भएको छ, आत्मा कहाँनिर छ त, ईश्वर कहाँनिर छ त भनेर सोध्दै जाँदाखेरि भन्नुभयो इन्द्रियाणि परान्याहु। इन्द्रियाणि परान्याहु भनेको इन्द्रियभन्दा पर छ ईश्वर, इन्द्रियभन्दा पर। इन्द्रिय भने के के त फेरि इन्द्रिय पनि त जान्नु परेन। आज पहिले सत्सङ्गमा आउनेलाई त इन्द्रिय पनि थाहा छैन। इन्द्रिय भनेका आँखा, नाक, कान, छाला, जिब्रो, यी पाँचवटा चाहिँ ज्ञानेन्द्रिय। यी चाहिँ देख्ने बित्तिकै ज्ञान गराउने इन्द्रिय। आँखाले देख्ने बित्तिकै रूपको ज्ञान गराउँछ, यो यस्तो रहेछ भन्छ, प्याट्ट फोटो खिच्छ, फेरि यहाँ राख्छ। कानले ठ्याक्क सुन्छ, त्यसले मलाई आज नराम्रो भन्यो भन्छ, फ्याट्ट फोटो खिच्छ, त्यो पनि भित्रै लान्छ। जिब्रोले चट्ट कहिले रसवारी कसैले खानिदियो त्यो स्वाद पनि मान्छेले बिर्सदैन। नाकले गन्ध आउँछ, कहिले गन्ध आउँछ, गन्ध सुन्छ, कहिले चाहिँ बास्ना ग्रहण गर्छ। छालाले पनि चिसो तातो नरम कडा, छालाले पनि पर्श सुख थाहा पाउँछ। यसले त्यो ज्ञान गराउँछ। आँखाले रूपको ज्ञान गराउँछ, जिब्रोले षड्रसको ज्ञान गराउँछ, कानले मिठो र नराम्रो, राम्रो र नराम्रो कुरा छुट्याउँछ। यसरी यी ज्ञानेन्द्रियहरू पाँचवटा छन्। ज्ञान गराउने इन्द्रिय पाँचवटा छन्। त्यसपछि कर्म गर्ने इन्द्रिय पाँचवटै छन्। पाँचवटा के के होला नि त ती थाहा छ त? छैन नि। आज पहिलो दिन भएर थाहा हुँदैन, सधैँ आउँदा थाहा हुन्छ है। फेरि सधैँ सत्सङ्गमा आउने गर्नुभयो, एक दिन छुटाउनु भएन भने चाहिँ यी कुरा सबै जानेर हामीलाई थाहा हुन्छ। त्यसैले ज्ञानेन्द्रिय पाँचवटा मैले बताएँ, के के रे? आँखा, नाक, कान, छाला, जिब्रो, यो ज्ञानेन्द्रिय। त्यसपछि कर्मेन्द्रिय। कर्मेन्द्रिय एउटा बोली होइन, एउटा बोली, त्यसपछि दुई एउटा हात, त्यसपछि गोडा, तिनवटा भए। त्यसपछि मूत्र इन्द्रिय, त्यसपछि गुदद्वार गरेर पाँच कर्मेन्द्रिय, काम गर्ने इन्द्रिय पाँचवटा छन्। यी पाँचवटा इन्द्रिय मध्येमा सबैभन्दा नियन्त्रण गर्नुपर्ने जिब्रो। जिब्रोमा चाहिँ दुईटा इन्द्रिय बसेका छन् है। जिब्रोमा यो टुप्पोले चाख्नु पनि पर्छ, षड्रस थाहा पाउँछ जिब्रा टुप्पोले। जिब्रा टुप्पो भएन भने बोल्नु पनि सकिएन, सकियो त सकिएन। बोलीले काम हुन्छ नि त। ए यो चिज ल्याइदिनुहोस् त भन्यो भने जानु परेन, ल्याइदिन्छ, जिब्रोले ल्याइदिन्छ, ल्याइदिन्छ के चिज। त्यसैले यो काम गर्ने इन्द्रिय चाहिँ जिब्रोले दुईटा काम गर्नुपर्छ। त्यसैले जिब्रोलाई चाहिँ नियन्त्रण, बडा नियन्त्रण गर्नुपर्छ। दुईटा इन्द्रिय बस्या हुनाले अरूले एउटा एउटा काम गरेका छन् होइन, अरूले एउटा एउटा काम गरेका छन्, जिब्रोले चाहिँ दुईटा काम गर्नु पर्यो हुनाले जिब्रोलाई बढी नियन्त्रण गर्नुपर्छ। जिब्रो बढी नियन्त्रण गर्न सकिएन भने दुःख पाइन्छ, धेरै बोलियो भने पनि दुःख हुन्छ। त्यसैले शास्त्रमा मौन व्रती भनेर आउँछ। 7 दिनमा एकपटक मौन व्रत लिनु भनेको छ। 7 दिनमा अथवा 15 दिनमा एक दिन त बस्नुपर्छ नबोली। यसो सकिन्छ त? एकछिन पनि सकिँदैन। हामी पाठ गर्न जब थाल्यो कि अब चाहिँ कुरा गर्न पाइयो, यहाँ साथी आएको थिए, यसो गरेको छ, कोट्टाएको छ, पुटु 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 15 मिनट अथवा 1 घन्टा पनि मान्छे शान्तिसँग बस्न सक्दैन। बोल्या छ, बोल्या छ, बोल्या छ। त्यसैले नबोल्न चाहिँ गाह्रो, बोल्न सजिलो कुरा। नबोलिकन कसैले हामीलाई गाली गर्यो, श्राप गर्यो, पल्ल परबाट तथानाम भनिराखेको छ, यहाँ नबोलिकन हामी बस्न सक्यौँ भने त्यो महापुरुष भयो, अन्त जानै पर्यो। उसले गाली गरिराखेको छ, यहाँ चाहिँ हामी नबोली बस्न सक्यो, फर्काउन सकिएन, फर्काइएन भने त्यो महापुरुष हो, उसले सहन गर्न सक्यो।
त्यो चाहिँ महापुरुष हो। गाली गर्ने पनि 2-3 दिनपछि थाकेर बेकारमा यसलाई गाली गरेछु, मैले भन्न नहुने थियो भन्छ, फेरि बोल्न थाल्यो। त्यो गर्न हामी सक्दैनौँ नि त। यताबाट उताबाट भनेको छ, यताबाट पनि हामीले पुटुटु भनेको छ, अब के अर्थ रह्यो त? अर्थ केही छ? त्यसै हुनाले सहन गर्नु, अरूले बोल्दा पनि आफू नबोलिरहन सक्नु, कम बोल्नु, मौन रहनु शास्त्रमा भनेको छ। बुद्धलाई त कति ठाउँमा यसरी धर्म प्रचार गर्न जाँदै गर्दा कति ठाउँमा त कति गाली गरेका छन्, कति ठाउँमा थुकिदिए बुद्धजीलाई, बुद्धलाई ल भगवान बुद्धलाई थुकिदिएका छन्। थुक्दा पनि ज्ञान प्रचार गर्न कमी भएन। गाली गर्ने व्यक्ति अन्तिममा के भयो, मार्न आएको चाहिँ अङ्गुलीमाल भगवानको भक्त भएको छ। ल हेर्नु, भगवान तँलाई पनि मारेर तेरो औँला हातका औँला काटेर त्यो औँलाको म माला लाउँछु भनेर अङ्गुलीमालले बुद्धजीलाई त्यसो भन्यो। बुद्धजीले के भन्नु, लौ सक्छस् भने मार्न त भन्नुभयो। यो भन्दामा तँलाई डर छैन, शरीरको डर छैन भन्दा मलाई त शरीरको डर छैन भन्नुभयो बुद्धजीले। भन्दै गर्दा अन्त्यमा अङ्गुलीमाल भगवान बुद्धका परम भक्त भए। ल हेर्नु, मार्न गएको व्यक्ति भक्त भएको छ यहाँ त। त्यसै हुनाले अरूले गाली गर्दा पनि हाम्रो मन त्यस्तो बनाउनु पर्छ। शास्त्रले भन्छ मनलाई हामीले के बनाउनु पर्छ त भन्दा कसैले केही भन्दा पनि रिस नउठ्ने बनाउनु पर्छ। मनलाई त्यस्तो बनाउन सक्यो भने हामी साधु हुन जङ्गलमा जानै पर्दैन, हामी घरमै साधु हुन्छौँ। त्यसैले कसैले केही भन्दा पनि रिसै नउठ्ने बनाउनु पर्छ, यो मनलाई त्यस्तो बनाउनु पर्छ। अब यहाँ भन्न लाग्नुभयो, कति बेर गर्ने हो? गुरुदेव द्विजातीनां भक्तिहीना कुबुद्धय ज्योति जितद्विजा प्राय कृपणा बद्धमुष्टयः। अब के बताएको छ त यहाँ भने, यहाँ चाहिँ कस्ता हुन्छन् त भन्दा भक्तिहीन व्यक्तिको के हुन्छ त भन्दा बुद्धि छोटो हुन्छ भनेको छ। छोटो भनेको के हो त भन्दा कृपणा भनेको छ। शास्त्रमा के बताएको छ त भन्दा धेरै छुच्चो छ गाउँमा भने उसको नाम नलिनु है भनेको छ शास्त्रले। धेरै छुच्चो छ, आफ्नो चाहिँ के पनि दिँदैन, अर्काको चाहिँ सबै लिन खोज्छ भने यस्ता छुच्चाको नाम नभन्नु है भनेको छ शास्त्रले। नाम नलिनु, उसको नाम लिन पाप लाग्छ, उसको नाम चाहिँ नभन्नु भनेर बताएको छ। अजोदित प्राय कृपणा बुद्धमोष्टय अब गुरुदेव द्विजातीनां भक्तिना कुबुद्धयः। अब भक्तिहीन व्यक्ति, भक्तिलाई के भनेको छ त शास्त्रमा भने भक्ति पनि सकाम भक्ति र निष्काम भक्ति हुन्छ। निष्काम भक्ति चाहिँ प्रतिक्षणम वर्धमानम भक्ति हुन्छ। निष्काम भक्ति बढ्दै जान्छ, घट्दैन। सकाम भक्ति चाहिँ आफ्नो स्वार्थ पुरा भइसकेपछि सकाम भक्ति चाहिँ घट्छ। आज श्रद्धा गरेको छ, 2-3 महिनापछि देख्यो भने श्रद्धा हुँदैन, उसमा हराउँछ। त्यस्तो हुँदैन। भक्ति भनेको के हो त भन्दा अखण्ड भक्ति हो। भक्ति भनेको अखण्ड भक्ति, जुन अखण्ड भक्तिद्वारा भगवानलाई प्राप्त गर्न सकोस्। त्यसै हुनाले लोभ मोह विगति विचेतस्का पूर्तादिषु विसञ्जिता कामिना जार भावेषु सुरता मलिनाशय। शास्त्रमा हाम्रा त 6वटा शत्रु छन् भनेको छ। हामीले त वरिपरिका मानिराखेका होलौँ, शत्रु चाहिँ हामीसँगै छ भनेको छ। शत्रु हामीले बोकेर बसेका छौँ, कुन बेला निकाल्छौँ, कुनै कुनै बेला निकाल्छौँ, त्यसपछि छोपेर ट्याक्क राखेका हुन्छौँ। ती के के होला नि त? षड शत्रु छन्, 6वटा शत्रु, काम, क्रोध, लोभ, मोह, मद, मत्सर, 6वटा शत्रु। यिनी शत्रुले नै हामीलाई सखाप बनाउने शत्रु यति नै हो, अरू कोही होइन। संसारमा सुख दुःखको कारण पनि यिनैलाई कन्ट्रोल गर्न नसकेर, यिनैलाई ठेगानमा राख्न नसकेर हामीले कसैले सुख पाएको छ, सुख अडाउन खोज्दा दुःख पाएको छ। सुख चाहिँ यसो चलिराखेको छ, सुख र दुःखको चक्र यस्तो हो, यसरी चलिराखेको छ। सुख आएपछि चाहिँ यसरी बसोस् रे, हामीलाई चाहियो सुख, यो चाहिँ यसरी बसोस्, यो चक्रै बन्द भएर यसरी अडियोस्, दुःख चाहिँ हामीलाई नआओस् भन्नुहुन्छ। यसरी चलिरहे यहाँ ठ्याक्क आएर बस्ला त भँदैन, यस्तो भइरहेको छ। सुख दुःख यसरी घुमिएको छ, यसरी यसरी घुमिएको छ। हामी चाहिँ सुख आएपछि यसरी अडियोस् र अडाउनलाई हर प्रयास गर्छौँ, अडिँदैन, मरे पनि अडिँदैन। त्यसैले त्यसैले षड शत्रुमाथि विजय प्राप्त गर्ने व्यक्ति के हो त भन्दा महाज्ञानी व्यक्ति हो। कर्तास्तपसा भूयो द्विजदेशोपहारका शिल्प अल्पः मृत्युकारश्च मन्त्रोच्चारण तत्परः। अब कलियुग लागिसकेपछि मानिसहरूको बुद्धि आहार विहारका कारणले गर्दा बुद्धि के हुन्छ, बुद्धि छोटो हुन जान्छ अथवा मलिन हुन जान्छ। छोटो हुनु र मलिन भनेको कुरा एउटै हो। त्यसैले शास्त्रमा बताएको छ कि कलियुगका कारणले गर्दा हाम्रो बुद्धि के हुन्छ, मलिन हुन्छ। मलिन हुन्छ। मलिन भएपछि अल्प बुद्धिका कारणले गर्दाखेरि हामीले भगवानको चिन्तन गर्न सकिँदैनौँ। मन्त्र पनि टुटफुट हुन सक्छ। एउटा मन्त्र भन्न खोज्यो, मन्त्र भन्दाखेरि उदात्त अनुदात्त स्वरित भन्ने हुन्छ वाणीमा पनि। कि उच्च स्वरले बोल्नु पर्यो, स्वरित भनेको माथिपट्टिको प्लुत स्वर पनि हुन्छ, तल घोरपट्टि पनि हुन्छ, मध्यमा पनि हुन्छ। कुन मन्त्र कुन स्वरमा उच्चारण गर्ने भन्ने शास्त्रमा विधान बताइएको हुन्छ। हामीले उच्चारण गर्न जान्दैनौँ, त्यसैले मन्त्रको सिद्धि पनि हुँदैन। त्यो स्वरमा गल्ती भएर त के हो, वृत्तासुर उत्पन्न भएको छ त्यहाँ। स्वरमा गल्ती भएर एउटा उच्च स्वरमा गर्नुपर्ने अनुदात्तलाई उदात्त, उदात्तलाई अनुदात्त गर्दै हुनाले वृत्तासुर प्रकट भएको थियो तोष्टाका यज्ञमा। त्यसै हुनाले मन्त्र पनि पुरापुर उच्चारण गर्न जानेन भने के हुन्छ, मन्त्रको पनि त्रुटि हुन्छ। गर्न त गरियो तर पनि काम लाग्दैन। त्यसैले ओम नमो भगवते, कसैले नमो भन्नुपर्नेमा नमो मात्रै भन्ने भने पनि साफ हुन्छ, मन्त्र त बिग्रन्छ नि त। ओम नमो भगवते भन्ने भने बिग्रियो, ओम नमो भगवते वासुदेवाय भन्नु पर्यो। त्यसपछि ओम नमः शिवाय भन्नु पर्यो। अब शिवाय नमः शिवायमा भन्दाखेरि त्यो शिवमा विसर्ग भएको भन्नुपर्छ, नमो भन्न पाइएन, नमः भन्नुपर्छ शिवलाई चाहिँ। उता वासुदेव भन्ने बेलामा ओम नमो भगवते वासुदेवाय भन्नु पर्यो, यता ओम नमः शिवाय भन्नु। शिवलाई भन्दा ओम नमः भनेर विसर्ग लगाएको नमः भन्नु पर्यो। उता वासुदेवलाई भन्नु पर्यो भने ओम नमो भगवते वासुदेवाय भन्नु। मन्त्रमा पनि त त्यो त्यस्ता शब्दमा त्रुटि भयो भने पनि हामीलाई कल्याण गर्दैन। गाउनेले पनि यो बिगार्छन् यो गाउनेहरूले। यो हिजो त के चलेको छ भने नमो शिवाय चल्या रहेछ, हिजो आज धमाधम चल्या छ। हिजो आज फेसबुकतिर कहाँतिर भने यो रियलतिर टिकटकतिर के चल्या छ, नमो शिवाय चल्या छ। नमो शिवाय जिन्दगीमा काहीँ पनि हुँदैन, त्यो गलत, पुरै गलत। नमोमा विसर्ग भएको नमो शिवाय भयो भने मात्रै त्यो शुद्ध हो। माथि ओ भयो भने खत्तम, बिग्रियो त्यो नमो शिवाय हुँदैन, नमो शिवाय हुँदैन। अहिले गाउनेले पनि त्यही, भन्नेले पनि त्यही, नमो शिवाय नमो शिवाय आइराखेको छ, कहाँबाट आयो थाहा छैन। यहाँ नेपालबाट आएको, भारतबाट त बिगारेर गाउँदैनन् उनीहरू त, कारवाही हुन्छ उहाँ त। हाम्रो चाहिँ कारवाही हुँदैन, जे गाए नि भयो, जे भन्ने भयो, सुन्नेले मिठो स्वर रहेछ भन्छ, त्यसैमा टिकटक बनाएको छन्, बनाएको खत्तम भएन, बिग्रियो नि त। त्यसैले अब यहाँ के हो त भन्दा स्वभूपाकृतयो दम्भा दुरा सुदातार महामदा विप्राण सेवान मत्त मन्यमाना निजम प्रभु। अब कलियुग लागिसकेपछि मानिसहरू के गर्छन् त भन्दा विद्यावादी जस्तो बन्दछन्, तर उनीहरूमा विद्या पनि हीन शून्य छ, विद्या शून्य छ। धर स्वधर्म निरता मूढा। स्वधर्म भनेको हामीले आफूले गरिआएको धर्म। शास्त्रले के भन्छ, स्वधर्म निधनं श्रेय परधर्मो भयावह भनेको छ गीताजीमा। स्वधर्म भनेको हाम्रा बाबुबाजेले जे धर्म गरेर आए त्यसै धर्ममा मर्नु श्रेयस्कर कल्याण। अर्को धर्म जो चाहिँ सजिलो छ कि त्यो चाहिँ गुरुबलि ठुलो रहेछ, टिका लगाएर छन् अथवा साडी राम्रो रहेछ भनेर जाने पनि अहिले होडबाजी छ छैन र, टिका लगाएको छ, माला लगाएको छ, त्यो चाहिँ राम्रो रहेछ, अलि धेरै छ, त्यो चाहिँ गुरुको राम्रो हो कि भन्छौँ, हामी लागिहाल्छौँ। त्यसरी हुँदैन। धर्म भने आफ्नो धर्ममा पालना गर्ने हो। स्वधर्म निधनं श्रेय परधर्म भयावह। अर्काको धर्म त डरलाग्दो हुन्छ, हामीले बुझ्दै नबुझिकन टिका र मालाका भरमा धर्म अर्को अपनाउनु पनि हुँदैन। आफ्नै धर्म ठिक छ नि त, के बिराइ छ यसले? न हामीले जाने छ, आफ्नै धर्म जानिसकेका छैन, गीता पढेका छैन, पुराण पढेका छैन, विष्णु सहस्रनाम पढेका छैन, शिव सहस्रनाम पढेका छैन, चण्डी पढेका छैन। अनि हाम्रो नपुगेर अन्त जान सकिन्छ त? सकिँदैन नि। हाम्रै आफ्नै काफी छ।
हाम्रो आफ्नो पढ्न हामीले सकेका छैन भने अरू धर्म हामीलाई काम लाग्दो हुँदैन, त्यो त डर लाग्दो हो। हे अर्जुन भन्नुभएको छ कृष्णजीले, के भन्नुभएको छ अर्जुनलाई? स्वधर्म निधनं श्रेय परधर्म भयावह। अर्काको धर्म त डर लाग्दो हुन्छ हे अर्जुन, कहाँ लिन सकिन्छ र, कहाँ बुझ्न सकिन्छ र? हाम्रै धर्म श्रेयस्कर छ, आफ्नै धर्ममा जन्मेर आफ्नै धर्ममा मर्नु श्रेयस्कर हो भन्नुभएको छ। कलियुग लागेपछि यो पनि बिग्रन्छ। यो नबिग्रिकन त अरू पाखण्ड व्याप्त नभइकन त यो सबै लय हुँदै हुँदैन। पाखण्ड त आउनै परिहाल्यो नि। त्यसैले पाखण्डले जगेडिसकेको छ। जगेडा भनेको जसरी धर्मको भास मात्रै, अब प्रणामी हुनु होला फेरि मलाई गाली गर्नु होला, प्रणामी धर्म त धर्म यो वेद बाहिरको धर्म हो नि, यहाँ हुनुहुन्छ कि हुनुहुन्न मलाई थाहा छैन, तर ऊ चाहिँ वेद बाहिरको धर्म हो। त्यो प्रणामीले वेद मान्दैन, प्रणामीले गीता शास्त्र मान्दैन, प्रणामीले प्रणामीको शास्त्र पनि पुराण हाम्रो जस्तो संस्कृतको होइन, उनीहरूको त गुजराती भाषामा छ। त्यो पुराण कसैले हेर्न मिल्दैन, छोपेर राखेको हुन्छ, उनीहरू मात्रै त्यो लिनेले कण्ठी बाँधिने मात्रै हेर्ने, अरूले हेर्न पाइन्छ त? हाम्रो त सर्वसिद्धान्त जसले पनि किन्न पाउँछ, सुलभ छ किताब किन्न, पशुपतिमा पाइन्छ, उता किताब प्रेसले छापेको किताब जहाँ चाहिँ पाइन्छ नि त यो। त्यसैले धर्मको भास भएर वरिपरिको त्यो चाहिँ टिका राम्रो छ, माला राम्रो छ भनेर लुँडो लागेको छ मान्छेले, ए लौ कण्ठी बाँध्नु गएका छन्, त्यो लुँडो लागेको छ, श्राद्ध गर्नु पर्दैन। कण्ठीले त श्राद्ध पनि त गर्दैन, त्यो शिवको श्राद्ध गर्छ, शिवको हुन्छ, शिव श्राद्ध त सबै वेदका मन्त्र हो, प्रणामीले श्राद्ध पनि गर्दैन। ल हेर्नु है कस्तापट्टि लागेको छ नि त मान्छे अहिले। अब यो गाली गरे जस्तो होला, बुझ्नु पर्ने छ भनेर बुझाउनलाई भने मैले, भन्नै पर्ने भएर। हाम्रो त नजिकै छ नि त, मुलमानबाट गोठाटार जानु नजिकै पर्छ, त्यही भएर भन्नुपर्छ, यस्ता कुरा जान्नुपर्छ हामीले। किन जान्नुपर्छ त भन्दा प्रणामी धर्म वेद बाहिरको हो। नासिनका लागि धेरै मान्छे बढ्दै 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 गयो, त्यतापट्टि लिँदै गयो भने अनि भगवान्ले अवतारले हुनुहुन्छ, यो पनि यो सारा संसार सृष्टि लय हुन्छ एक दिन, हुँदैन त? हुन्छ, नासिन्छ नि त। नासिनलाई सत्यमापट्टि बस्ने कि असत्यपट्टि जाने त्यो हाम्रै आफ्नो कुरा छ। त्यसैले जो सत्य हो, कुन सत्य हो कुन होइन, ना त्यस्ता पण्डालमा कथा पनि भनिराखेका हुन्छन्, जस्ताले पनि भनिराखेका हुन्छन्। प्रणामीको त पढायो हो कि नपढायो पढ्नुपर्ने नै होइन, त्यो कृष्ण कथा भन्नलाई जान्न पनि अर्थ गर्नुपर्ने होइन, संस्कृत राखेकै छैन, त्यहाँ झाँकी निकालिदियो, त्यो यस्तो रुमाल बाँध्यो भनिदियो, सिद्धियो नारायण हरि, सबै समाज झुक्किन्छ। त्यसैले यो के हो त भन्दा पाखण्ड हो। यो पाखण्डलाई पनि के गर्नुपर्छ हामीले, पाखण्ड यो हो, यो चाहिँ सत हो भन्ने छुट्याउन पनि सक्नुपर्छ। सियावर रामचन्द्र की। ग्रन्थै हुँदैन कतिको त, पुराण भन्ने गुरुहरू हुन्छन्, ए झकी झका शिवै आयो कि विष्णु नै आयो कि भनेर त छन् सबै ढोग्नका लागि ल तछाड मछाड हुन्छ। किताब राख्ने बेला डायरी राखेको हुन्छ अथवा आफैले लेखेको किताब राखेको हुन्छ, यहाँ किताबै हुँदैन, शिव पुराणै हुँदैन, सफा भएन नि। त्यसैले अब आरतीको लागि तयारी गर्दै गर्नु होला। यहाँ बताउँदै हुनुहुन्छ कि अब कलियुग लागिसकेपछि यस्ता माता पितृमा पनि दोष दिएछन्, यस्ता व्यक्तिहरू बढ्दछन्। तनया मातृपित्रोष भक्तिहीन दुराशया अविद्या पाठका नित्या गुरु रोगग्रस्त दिदेहिका। कलियुग लागिसकेपछि मान्छेले के गर्छ अरे त भन्दा मातृपित्रोष भक्तिहीन दुराशय भनेको माता पितामा पनि श्रद्धा गर्नु छोड्छ कलियुग लागेपछि भनेको छ। कलियुग कलिको कारणले गर्दा आमा बाबालाई पनि छोराछोरीले माया गर्दैनन्, त्यस्तो अवस्था आइपर्छ। हे सुतजी महाराजलाई भन्दै हुनुहुन्छ, प्रियो प्राय भ्रष्टा स भक्त पज्ञायकारिका स्वशस्त्र द्रोहकारिण्य निर्भया।